Hey traders, welcome back. आरएलएफएलको यदि कुरा गर्ने हो भने एकदमै मेजर फल यो स्टकमा देखिएको छ। मैले लामो समयदेखि त फाइनेन्स सेक्टरमा चाहिँ नकिन्नु होला, छ भने एक्जिट गर्न सक्नुहुन्छ भनेकै थिएँ। आरएलएफएल अझै पनि तपाईँसँग छ भने एक्जिट गरेर निस्किन सक्नुहुन्छ। करिब हामीले सर्ट टर्ममा चाहिँ 520 को जोनतिर चाहिँ प्राइसलाई एक्सपेक्ट गर्न सक्छौँ। त्योभन्दा माथि चाहिँ प्राइस सायद नबस्ला। यहाँबाट एकदमै स्ट्रङ फल आएर चाहिँ यो जोनतिर आएर बस्न सक्ने सम्भावना छ। आरएसआईको यदि कुरा गर्ने हो भने आरएसआई अहिलेको अवस्थामा न्युट्रल जोनबाट निकै नै तल गइसकेको छ। अझै धेरै तल जान सक्ने सम्भावना रहँदाखेरि प्राइस चाहिँ अलिकति तलै जान सक्ने मैले देखेको छु। ओभरअल नेप्सेको यदि कुरा गर्ने हो भने नेप्सेले चाहिँ एउटा स्ट्रङ सपोर्टलाई भत्काएर तल गएको छ। त्यो हुँदाखेरि अझै निकै तलसम्म चाहिँ हामीले डेफिनेटली पनि एक्सपेक्ट गर्न सक्छौँ। करिब 2700 को जोनतिर चाहिँ हामीले प्राइसलाई डेफिनेटली पनि सर्ट टर्ममा एक्सपेक्ट गर्न सक्छौँ भने नेप्सेमा चाहिँ एकदमै राम्रो फल आउने देखिएको छ। त्यसै गरी फाइनेन्स सेक्टरको यदि कुरा गर्ने हो भने फाइनेन्स सेक्टरको ओभरअल कुरा गर्दाखेरि अझै निकै नै तल जान सक्ने सम्भावना मैले यसमा देखेको छु। फाइनेन्स सेक्टरमा एकदमै स्ट्रङ करेक्सन अथवा स्ट्रङ पुलब्याक देखिएको छ, जुन यो वृद्धिलाई बजारले थाम्न नसकेर बजार एकदमै भर्टिकल डाउनवर्ड मुभ आएको छ। त्यो हुँदाखेरि अहिले छ भने बेचेर निस्किन सक्नुहुन्छ। ओभरअल फाइनेन्स सेक्टरबाट नै टाढा बस्नुहोला। त्यसै गरी फाइनेन्स सेक्टरमा हेर्नै चाहनुहुन्छ भने एउटा एनएफएस भन्ने कम्पनी छ। यो चाहिँ एकदमै तल आइसकेको छ। यसमा चाहिँ सर्ट टर्ममा अलिकति माथि जान सक्ने सम्भावना डेफिनेटली पनि रहन्छ, तर स्टप लस लिएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ बिगिनर्स हुनुहुन्छ भने म तपाईँको लागि यो रेकमेन्ड गर्दिनँ, तर मार्केटमा लामो समय भइसकेको छ, अलिअलि मेसो मोटामोटी मेसो पाउनु भएको छ भने चाहिँ करिब 1000 रुपियाँ जतिको टार्गेट राखेर चाहिँ यसलाई तपाईँले एन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। अलिकति तल करिब 710 को जोनतिर आउँछ भने चाहिँ डेफिनेटली पनि एन्ट्री गर्न सक्नुहुन्छ। एनएफएसको कुरा गर्ने हो भने लामो समयदेखि त भिडियो ल्याउन पाएको थिइनँ, मेरो एक्जाम भएको हुँदाखेरि। सो एक्जाम सकिए लगत्तै डेली लाइभ सेसनमा आउने नै छु। आजको लागि आरएलएफएल, एनएफएस र नेप्से र फाइनेन्स ओभरअल कुरा यति नै भयो। कुन चाहिँ स्क्रिप्टको टेक्निकल एनालाइसिस चाहिएको छ कृपया कमेन्ट गर्दै गर्नुहोला। हजुरको साथमा छु। सबका साथ सबका विकास भन्ने मेरो मोटिभेसन मोटो रहेको छ। त्यो हुँदाखेरि एकचोटि कमेन्ट र सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला। हस्त धन्यवाद, बाई बाई, सी you.